विद्यार्थी भाइबहिनीहरू, सधैँझैँ आजको कक्षामा पनि तपाईहरू सबैलाई हार्दिक स्वागत छ। आज म अधिकांश विद्यार्थीहरूको मनमा रहने जिज्ञासा, परीक्षामा 4 GPA कसरी ल्याउन सकिन्छ भन्ने समस्याको समाधानका उपायहरू लिएर उपस्थित भएको छु। आशा छ यी उपायहरूले तपाईहरूको अध्ययनलाई प्रगति उन्मुख बनाउन र 4 GPA ल्याउने सपनालाई साकार पार्न अवश्य पनि मद्दत गर्नेछ। यो भिडियो सामग्री उपयोगी लागेमा भिडियोलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। परीक्षामा 4 GPA हासिल गर्नका लागि धेरै परिश्रम, ध्यान र प्रभावकारी अध्ययनका तरिकाहरूको आवश्यकता पर्दछ। यहाँ 15वटा तरिकाहरू बुँदागत रूपमा प्रस्तुत गरिएका छन्, जसले तपाईहरूलाई उत्कृष्ट GPA हासिल गर्न सहयोग गर्न सक्छ। यसमध्ये पहिलो तरिका रहेको छ, समय तालिका बनाउनुहोस्। प्रत्येक विषयलाई समय तालिकामा समेट्नुहोस्। कुन विषय कुन समयमा पढ्ने भन्ने स्पष्ट योजना बनाउँदा समयको राम्रो उपयोग हुन्छ र सबै विषयको तयारी गर्न सकिन्छ। त्यसैगरी दोस्रो अध्ययन उपाय रहेको छ, विशेष गरी कमजोर पक्षमा ध्यान दिनुहोस्। आफ्नो कमजोर पक्ष वा विषय पहिचान गरी तिनलाई प्राथमिकतामा राख्नुहोस्। कमजोर पक्षमा बढी समय दिनाले त्यहाँ सुधार हुनेछ र सम्पूर्ण नतिजामा राम्रो प्रभाव पर्नेछ। 4 GPA हासिल गर्नका लागि प्रभावकारी अध्ययनको अर्को तरिका रहेको छ, सारांश र नोट्स बनाउनुहोस्। पढेका सामग्रीहरूलाई संक्षिप्त रूपमा सारांश बनाउनुहोस्। नोट्स बनाउनाले पढाइलाई सम्झन सजिलो हुन्छ र परीक्षाको समयमा सजिलै रिभाइज गर्न सकिन्छ। प्रभावकारी अध्ययनको चौथो तरिका रहेको छ, प्रत्येक दिन पुनरावलोकन अर्थात् रिभिजन गर्नुहोस्। दैनिक रूपमा पढेका विषयहरूको रिभिजन गर्नुहोस्। यसले पढेका कुराहरूलाई ताजा राख्न मद्दत गर्छ र परीक्षामा सजिलै उत्तर दिन सकिन्छ। अर्को उपाय रहेको छ, प्रश्नहरूको अभ्यास गर्नुहोस्। परीक्षामा सोधिएका प्रश्नहरूको अभ्यास गर्नुहोस्। यसले परीक्षामा कस्तो प्रकारका प्रश्नहरू आउन सक्छन् भन्ने कुरा बुझ्न मद्दत पुर्याउँछ। अर्को तरिका रहेको छ, सम्बन्धित सामग्रीलाई अध्ययन गर्नुहोस्। पाठ्यक्रमसँग सम्बन्धित अन्य स्रोतहरूसँग विषयहरूलाई गहिराईमा बुझ्ने प्रयास गर्नुहोस्, जस्तै पुस्तक, अनलाइन स्रोतहरू आदि। यसले ज्ञान बढाउँछ र कठिन प्रश्नहरूमा पनि राम्रो उत्तर दिन सकिन्छ। त्यसैगरी प्रभावकारी अध्ययनको सातौं तरिका रहेको छ, समूहमा अध्ययन गर्नुहोस्। साथीहरूसँग समूहमा पढ्दा विचारहरू आदान प्रदान गर्न र उनीहरूका विचारहरूलाई फरक तरिकाले बुझ्न मद्दत पुर्याउँछ। यसबाट तपाईहरूमा नवीन दृष्टिकोणको विकास हुन सक्छ। प्रभावकारी अध्ययनको आठौं तरिका रहेको छ, अघिल्लो परीक्षामा सोधिएका प्रश्नपत्रहरू हेर्नुहोस्। पुराना प्रश्नपत्रहरू हेर्दा सामान्यतया परीक्षामा कस्ता कस्ता प्रकारका प्रश्नहरू आउन सक्छन् भन्ने कुरा अन्दाज लगाउन सकिन्छ। यसबाट परीक्षामा राम्रो अङ्क ल्याउन मद्दत मिल्छ। नवौं तरिका रहेको छ, नियमित ब्रेक लिनुहोस् अर्थात् आराम गरी गरी पढ्नुहोस्। लामो समयसम्म अध्ययन गर्दा दिमाग थाक्छ, त्यसैले नियमित ब्रेक लिएर रिफ्रेस रहनुहोस्। यसले तपाईको पढाइमा उत्पादकता थप्छ र मनोबल उच्च राख्न मद्दत पुर्याउँछ। त्यसैगरी नवौं तरिका रहेको छ, स्मरण शक्ति बढाउने विधिहरू प्रयोग गर्नुहोस्। यस विधि अन्तर्गत माइन्ड म्याप, फ्ल्यास कार्ड र मेटा लर्निङ अर्थात् स्मरण विधि पर्दछन्। यिनीहरूलाई प्रयोग गरी सान्दर्भिक सामग्रीहरू सम्झने प्रयास गर्नुहोस्। 4 GPA ल्याउन प्रभावकारी अध्ययन अन्तर्गतको अर्को तरिका रहेको छ, स्वस्थ जीवनशैली अपनाउनुहोस्। राम्रो खाना, नियमित व्यायाम र पर्याप्त निद्रा लिनुहोस्। यसले शरीरलाई स्वस्थ राख्छ र पढाइमा एकाग्रता र ऊर्जा थप्न मद्दत गर्दछ। त्यसैगरी अर्को तरिका रहेको छ, पढाइका लागि शान्त र व्यवस्थित ठाउँको चयन गर्नुहोस्। पढ्नका लागि यस्तो ठाउँको चयन गर्नुहोस् जहाँ व्याकुलता नहोस् र ध्यान केन्द्रित गर्न सकियोस्। यसका लागि पुस्तकालय वा शान्त कोठा छनौट गर्न सकिन्छ। त्यसैगरी अर्को उपाय रहेको छ, सकारात्मक सोच राख्नुहोस्।
सधैँ सकारात्मक बन्नुहोस्। मैले यो गर्न सक्दिनँ कि भन्ने भावना मनबाट हटाउनुहोस्। सकारात्मक सोच पढाइमा राम्रो गर्न मात्र नभएर जीवनका हरेक क्षेत्रमा आवश्यक हुन्छ। सकारात्मक सोचले मनोबल बढाउँछ। त्यसैले आत्मविश्वास कायम राख्नुहोस् र आफूले राम्रो नतिजा निकाल्न सक्छु भन्ने सोच्नुहोस्। सकारात्मक सोच मानसिक स्वास्थ्यका लागि पनि महत्त्वपूर्ण छ। त्यसैगरी अर्को उपाय रहेको छ, आफ्नो प्रगतिको मूल्याङ्कन गर्नुहोस्। समय समयमा आफ्नो अध्ययनको प्रगति मूल्याङ्कन गर्दै गर्नुहोस्। कुन क्षेत्रमा अझै सुधार गर्नुपर्नेछ भन्ने कुरा पहिचान गर्दा आफ्नो योजना परिवर्तन गर्न सकिन्छ र परीक्षालाई सोचे जस्तो बनाउन सहज हुन्छ।